दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। निर्वाचन रोक्ने खेल केपी शर्मा ओलीको राजेन्द्र लिङ्गदेन र पूर्व राजा ज्ञानेन्द्र शाहको भएको निकै ठुलो खुलासा। प्रमुख तीन दलका लागि चुनौती बने यता महावीर पुन के गर्दैछन् त म्याग्दीमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनाव बिथल्ने को को सक्रिय छन्, बहिष्कारवादी भन्दा ठुलो डर दलकै सडक यात्रा सुरक्षित बनाउन राज्यले विगतमा गम्भीर चासो नलिएको रविको टिप्पणी। बालेन्द्र शाह बालेनको बाचा रासपा सरकारमा गठन भएको 1000 दिनमा सुकुम्बासी समस्या हल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रप्रति शिक्षक संगठनको आपत्ति। ट्रेड युनियन खारेजीको प्रस्ताव अलोकतान्त्रिक। अब की बार किसकी सरकार त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रासपाले घन्टी बजाउँदै प्रसार प्रसार गर्न नपाउने, चुनाव चिन्ह बोक्न पनि रोक। वीरगञ्ज महानगर क्षेत्रभित्र अनिश्चितकालीनको लागि कर्फ्यू, किन गर्यो त यस्तो कर्फ्यू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनको बाचापत्र सार्वजनिक भ्रष्टाचार विरुद्ध उभिने सङ्कल्प, यी हुन् प्रमुख बुँदा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, 9 प्रतिबद्धता सहित बालेनले सार्वजनिक गरे थिति बसाल्ने बाचापत्र, झण्डाको प्रक्षेपण गर्नु राजनीति भएको नेता सुदन गुरुङको केपी शर्मा ओली विरुद्ध कडा टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, निर्वाचन रोक्ने खेलमा केपी शर्मा ओली नै लागेको, पूर्व राजा ज्ञानेन्द्र शाह लागेको, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई लगायतका केही हस्तीहरू लागेको भन्दै यति बेला निकै डरलाग्दो खुलासा भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब मात्रै 11 दिन मात्रै बाँकी छ। सरकारले निर्वाचनको सबै प्रबन्धन मिलाइसकेको छ। यद्यपि मुलुकमा अझै निर्वाचन हुन नसक्ने भनेर हल्ला मिचिएका छन्। यति बेला मुख्यतः केही निर्वाचन विरोधी दल र पूर्व राजाको सम्बोधनले निर्वाचन नहुने चर्चालाई थप बल पुगेको हो। यद्यपि भयभीत ठुलै घटना बाहेक अवस्थामा निर्वाचन नहुने अवस्था छैन, तर निर्वाचनको वातावरण बनिरहेकै अवस्थामा किन निर्वाचन हुन नसक्ने चर्चा चलिरहेको छ, यो निकै पेचिलो बन्दै गएको छ। निर्वाचन नचाहने शक्ति को हो? मुख्यतः वर्तमान राजनीतिक प्रणाली र व्यवस्थाले मुलुकलाई निकास दिँदैन भन्ने धारका राजनीतिक दलहरू निर्वाचन हुँदैन भन्ने दल्ला मचाइरहेका छन्। जुन समूहलाई निर्वाचन आवश्यकता छैन र उनीहरूको राजनीति एजेन्डा नै पनि निर्वाचनलाई आवश्यकता ठान्दैनन्। अर्कोतर्फ राजावादी सङ्गठन र समर्थनहरूले पनि निर्वाचन नहुने हल्ला मचाइरहेका छन्। मुख्यतः प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनले मुलुकको वर्तमान समस्या हल नगर्ने भनेर निर्वाचन नै स्थगित गर्नुपर्ने धारणा राखेका थिए। पूर्व राजाको यो सन्देशपछि निर्वाचनको विपक्षमा उभिने शक्तिहरू नै अहिले निर्वाचन हुनै नसक्ने हल्ला मचाइराखेका छन्। राप्रपाले त पूर्व राजाको अभिव्यक्तिलाई नै समर्थन गर्दै आगामी निर्वाचन स्थगित नै गर्ने प्रस्ताव अगाडि सारेको छ। नेकपा एमालेको पनि दर्शक महानुभावहरू यता अनिश्चय देखिएको छ। सिधा हिसाबमा नेकपा एमाले पनि निर्वाचनको पक्षमा देखिएको छैन। सुरुका दिनमा निर्वाचन नै हुन नसक्ने भनेर दावी गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली बाध्यात्मक रूपमा निर्वाचनमा होमिएका छन्। जिम्मेवार दल भएकै कारण पनि ओलीले नैतिक रूपमा निर्वाचन स्वीकार गर्नुपर्ने बाध्यता आइपरेको छ। ओली सुरुमा निर्वाचनको पुरा पुरा विपक्षमै थिए। पछिल्लो समय पनि ओलीमा अझै निर्वाचन हुनै पर्दछ भन्ने अडान देखिँदैन। बरु ओली अझै निर्वाचनको अनिच्छा प्रकट गर्दै आएका छन्। नेकपा एमाले नेतृत्वकै सरकार रहँदा जेनजी आन्दोलन भएका कारण अनेकौं प्रश्न र आलोचना रहनु परेकाले पनि केपी शर्मा ओली तत्काल निर्वाचन हुन नहुने पक्षमा जोड दिँदै आएका छन्। सुरुका दिनमा ओलीले सायद पुनर्स्थापना जोड दिए पनि सर्वोच्च अदालत यसबारे फैसला गर्न चाहेको छैन। आम नागरिकहरू पनि सांसद पुनर्स्थापना भन्दा नयाँ म्यान्डेटको माग लिइराखेका छन्। रासपामाथि केपी शर्मा ओली खनिएको खनियै छन्। पछिल्लो समय एमालेका लागि थ्रेट बनेको रासपाप्रति अध्यक्ष केपी शर्मा ओली निर्मम बन्दै गएका छन्।
केपी शर्मा ओलीले पछिल्लो केही अराजक गतिविधिहरूलाई जोडेर रासपा चुनाव भाँड्ने खेलमा लागेको आरोप समेत लगाउने भएका छन्। शनिबार गिले जिल्ला झापा पुगेका ओलीले रासपा मुलुकमा अप्रिय घटना घटाएर निर्वाचन भाँड्ने प्रयासमा रहिराखेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय केपी शर्मा ओलीले दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफू विरुद्ध निकै षड्यन्त्र गरेको भनेर जनता उस्काएका छन्। तर वर्तमान अवस्थामा केपी ओलीले नै भने जस्तो निर्वाचन नै रोकिन सक्ने खालका कुनै ठुला अप्रिय घटना भएका छैनन्। निर्वाचनको पूर्व सन्ध्यामा दलीय र वैचारिक टसल हुनु सामान्य नै मानिन्छ। यही समस्यालाई देखाएर निर्वाचन नै नहुने षड्यन्त्र भयो भन्ने केपी शर्मा ओलीको अभिव्यक्ति व्यावहारिक समेत देखिएको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख तीन दलका लागि महावीर पुन चुनौती बनेका छन्। एक नगरपालिका र 5 गाउँपालिका सहित 6 स्थानीय तह रहेको हिमाली जिल्ला म्याग्दीमा आगामी फागुन 21 गतेको निर्वाचनका लागि 86,397 मत रहेका छन्। निर्वाचन कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा दल र स्वतन्त्र गरेर 12 जनाको उम्मेदवारी छ। यद्यपि काङ्ग्रेस, एमाले र नेकपाका उम्मेद्वारहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि प्रमुख तीन दलका उम्मेद्वारहरूलाई स्वतन्त्र उम्मेद्वार महावीर पुनको निकै चुनौती दिएको देखिएको छ। गत स्थानीय तहको निर्वाचनमा 6 स्थानीय तहमध्ये 4 स्थानीय तहको प्रमुख पदमा नेकपा एमाले जित हासिल गरेको थियो। सङ्गठन र स्थानीय तहको निर्वाचनको मत परिणामलाई आधार मान्दा म्याग्दीमा नेकपा एमाले बलियो छ, तर गठबन्धनका कारण 2079 सालमा भएको एमाले प्रदेश र सङ्घमा जति हासिल गर्न सक्नुपर्ने हो त्यति सकेन। यो निर्वाचनमा नेकपा एमालेबाट हरिकृष्ण श्रेष्ठ, काङ्ग्रेसबाट केबी भण्डारी र नेपाली कम्युनिस्ट पार्टीबाट अर्जुन थापा उम्मेद्वार छन्। दर्शक महानुभावहरू, तीन प्रमुख दलका उम्मेद्वारहरूले आआफ्नै जित दावी गरिरहँदा सुशीला कार्की नेतृत्वको चुनावी सरकार छाडेर स्वतन्त्र रूपमा प्रतिस्पर्धामा उत्रेका महावीर पुन पुनः चुनौती बनिरहेका छन्। महावीर पुन स्वतन्त्र उम्मेद्वार समेत हुन्। पूर्व शिक्षा मन्त्री रहेका महावीर पुन म्याग्दीबाट प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र रूपमा उम्मेद्वार छन्। पुनले चुनावी अभियानमा गाउँ गाउँमा पुगेर मतदातासँग गरेको कुराकानी सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ। त्यसैले उनी दर्शक महानुभावहरू पुराना दलहरूको लागि टाउको दुखाइको विषय बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनले आफ्नो बाचापत्र सार्वजनिक गरेका छन्। झापा क्षेत्र नम्बर 5 लाई समृद्ध बनाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाह बालेनले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका बालेन्द्र शाहले आफ्नो घोषणापत्रलाई झापा 5 बाचापत्र नाम दिएका छन्। उनले सङ्घीय सांसदको हैसियतले गर्ने काम उक्त बाचापत्रमा समेटेका छन्। मेरो प्रतिबद्धता अन्तर्गत उनले शिक्षा, पूर्वाधार, कृषि तथा रोजगारी, महिला तथा बालबालिका र पर्यटन तथा उद्योग क्षेत्रमा गर्न चाहेका योजनाहरू उल्लेख गरेका छन्। खेलकुद, स्वास्थ्य, भूमि व्यवस्था, वातावरण, सुशासन र कला एवं सुसांस्कृतिक संस्कृतिका क्षेत्रमा आफूले गर्ने कार्य उनले बुँदागत रूपमा बाचापत्रमा दर्शक महानुभावहरू उनले प्रस्तुत गरेका छन्। स्थानीय तथा प्रदेश सरकारलाई संवैधानिक अधिकारको प्रत्योजन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु, बाचापत्रमा उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएमा स्थानीय प्रदेश र सङ्घीय सरकारको सामान्य तथा सहकार्यमा बाचापत्रमा उल्लेखित कामहरू 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता समेत बताएका छन्। उनले प्रमुख बुँदामा पूर्वाधार, स्वास्थ्य, कृषि तथा रोजगारी, भूमि व्यवस्था, वातावरण, महिला तथा बालबालिका, पर्यटन तथा उद्योग, सुशासन, शिक्षा, कला र सांस्कृतिक र खेलकुद भनेर बाचापत्रमा यसरी समग्र रूपमा दर्शक महानुभावहरू उनले झापा लगायत देशको लागि पनि बाचापत्र तयार पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झण्डाको पक्ष पोषण गर्नु राजनीति भएको सुदन गुरुङले बताएका छन्। हामी नेपालका संयोजक तथा गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङले नेपाली जनताको रगतको मूल्यभन्दा पार्टीको झण्डा बढीलाई।